के तपाईलाई थाहा छ, आज हामीले सानो दशैं भनेर चिन्ने चैते दशैं नेपालको मुख्य दशैं थियो, तर आज किन यो बिस्तारै हराउँदै गएको छ? नमस्कार, थाहा खबरमा तपाईलाई स्वागत छ। म स्वस्तिका देवान। हामी सबैलाई थाहा छ, दशैं नेपालीहरूको सबैभन्दा ठूलो चाड हो। तर जुन चैते दशैं हामी अहिले सानो दशैं भनेर चिन्छौँ, त्यही नै एक समयको मुख्य दशैं थियो। हो, पुरानो मान्यता अनुसार पहिले मुख्य दशैं चैत महिनामै पर्ने गर्थ्यो। तर त्यो समय चैतमा खडेरी र सुक्खा मौसम हुने भएकोले खेतीपाती, जमघट र उत्सव मनाउन गाह्रो भयो। त्यसपछि मानिसहरूले सजिलो, हरियाली र अनुकूल मौसम भएको असोज कार्तिकतिर दशैं सार्न थाले र चैतको दशैं बिस्तारै सानो दशैंमा सीमित हुँदै गयो। अब प्रश्न आउँछ, चैते दशैं किन मनाइन्छ? चैते दशैं मुख्य रूपमा देवी दुर्गाको पूजा गर्नको लागि मनाइन्छ। विशेष गरी अष्टमी तिथिमा पूजा गरिन्छ, जहाँ मानिसहरूले आफ्ना इच्छा र चाहनाहरू त्याग गरेर देवीलाई बलि चढाउने परम्परा रहेको छ। धार्मिक विश्वास अनुसार यसै दिन भगवान राम वनवासबाट फर्किनु भएको थियो, जसले सत्यले असत्यमाथि विजय पाएको सन्देश दिन्छ। नेपालमा यो दिन विशेष गरी अष्टमीकै दिन बढी महत्त्वको साथ मनाइन्छ। त्यसैले यसलाई भौमाष्टमी पनि भनिन्छ। टीकाको खास महत्त्व नभएकोले पूजा, व्रत, ध्यान र शक्तिको आराधनामा केन्द्रित हुने चलन छ। काठमाडौँ उपत्यकामा दक्षिणकाली मन्दिर, शोभा भगवती मन्दिर, मैतीदेवी मन्दिर, गुहेश्वरी मन्दिर जस्ता शक्तिपीठहरूमा ठूलो भिड लाग्ने गर्छ। साथै गोरखकाली मन्दिरमा पनि विशेष पूजा हुने गर्छ। नेपाली सेनाले पनि यस दिनलाई आफ्नै तरिकाले विशेष रूपमा मनाउने गर्छ। प्राचीन समयदेखि नै काठमाडौँ उपत्यकामा बलि चढाउने परम्परा चलिआएको छ भने उपत्यका बाहिर पनि विभिन्न भगवती मन्दिर र शक्तिपीठहरूमा पूजा, मेला र भक्तजनहरूको जमघट हुने गर्छ। नेपाल मात्र होइन, भारत, बङ्गलादेश र म्यानमार जस्ता देशहरूमा पनि यसलाई चैत्र नवरात्रिको रूपमा मनाइन्छ। तर यति महत्त्वपूर्ण पर्व हुँदाहुँदै पनि किन यसको महत्त्व घट्दै गएको छ? पहिलो कारण हो बडा दशैंको प्रभाव। असोजमा आउने दशैं धेरै ठूलो र भव्य रूपमा मनाइने भएकोले मानिसहरूले चैतको दशैंलाई कम महत्त्व दिन थालेका छन्। दोस्रो, विदेश बसाई। धेरै नेपाली विदेशमा भएकाले यो समयमा घरमा भेला भएर पर्व मनाउनु गाह्रो हुन्छ। तेस्रो, आधुनिक जीवनशैली। अहिलेको व्यस्त जीवन, कामको दबाव र सहरको लाइफस्टाइलले गर्दा साना पर्वहरू मनाउने समय कम हुँदै गएको छ। अर्को कारण हो सार्वजनिक बिदा नहुनु र युवाहरूमा यसको बारेमा जानकारीको कमी हुनु। हामी आफैले पनि आफ्ना यस्ता महत्त्वपूर्ण पर्वहरूलाई बिस्तारै भुल्दै गइरहेको छौँ। हिजो मन्दिरमा लाग्ने भिड, गाउँघरको मेला, परिवारको साथ, आज त्यो भावना कतै हराउँदै गइरहेको छ। यसरी हेर्दा चैते दशैं हाम्रो संस्कृति र परम्पराको महत्त्वपूर्ण हिस्सा भए पनि बिस्तारै ओझेलमा पर्दै गएको छ। अन्त्यमा, यदि हामीले आज यी साना तर महत्त्वपूर्ण पर्वहरू जोगाउन सकेनौँ भने भोलि हाम्रो संस्कृति केवल कथामा मात्र सीमित हुन सक्छ। त्यसैले सानो भए पनि यसको महत्त्व बुझेर मनाउनु हाम्रो जिम्मेवारी हो। चैते दशैंको सबैमा हार्दिक शुभकामना। धन्यवाद।